भन्न गइरहेको छौँ।
शहीद गङ्गालाल श्रेष्ठ युवाहरूलाई अन्याय विरुद्ध आवाज उठाउन प्रेरित गर्ने एक महान व्यक्ति हुनुहुन्थ्यो। उहाँले लोकतन्त्र र सम्मानका लागि सङ्घर्ष गर्नुभयो। उहाँको बलिदानले नेपालको प्रजातान्त्रिक आन्दोलनलाई बलियो बनायो। धन्यवाद। हामीले शहीद धर्मभक्त माथेमाको बारेमा भन्न गइरहेको छौँ। शहीद धर्मभक्त माथेमा सच्चा देशभक्त हुनुहुन्थ्यो। उहाँले सत्य, साहस र देशप्रेमको उदाहरण प्रस्तुत गर्नुभएको थियो। देशका मुक्ति र जनताको अधिकारका लागि हाँस्दै बोल्दा।
कति राम्रो बिहानीपख घामको रेखी हो, सभ्यता पहिलो संसारमा पहिलो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे।
शिक्षा मात्रै शिक्षा होइन, व्यावहारिक शिक्षा पनि ठुलो कुरा हो। व्यावहारिक शिक्षा नहुँदाखेरि आज आम नेपालीहरू बेरोजगार भएर बस्नुपर्ने बाध्य भएको छ। त्यो कुरालाई अब आउने निजी क्षेत्रले धेरै कुराको सहजीकरण गरेको छ। गोर्खा स्कुल भनेको लमैको पनि एउटा ठुलो सम्पत्तिको रूपमा मैले लिएको छु। यो हाम्रो आम अभिभावकहरूको सम्पत्ति हो। त्यो सम्पत्तिलाई सबैले आफ्नो ठाउँबाट बचाउने कोसिस गर्नुपर्छ। हुन त शिक्षा भन्ने कुरा बजारमा प्रशस्त व्यापारिक रूपमा पनि शिक्षाहरू देखा परेका छन्, तर शिक्षा व्यापार मात्रै होइन, त्यसको सर्वाङ्गीण विकास गर्ने ठाउँ पनि हो भन्ने कुरा बुझ्न जरुरत छ। यसका साथै गोर्खा स्कुलले शिक्षा क्षेत्रमा दलित, गरिब, चिहनदार विद्यार्थीहरूलाई पनि पढाउने गरेको छ। कतिपय आम अभिभावकलाई त्यो कुरा थाहा नहुन पनि सक्छ। तपाईँहरू स्थानीय सरकारमा आएर तपाईँहरू केही कुराहरू सोध्न पनि सक्नुहुन्छ। शिक्षा क्षेत्रले पाउने अधिकारका कुराहरू पनि गर्नुपर्ने हुन्छ। हाम्रा अभिभावकहरू साउदी र कतारको 50 डिग्रीको घाममा गएर परिश्रम बगाएर ती परिश्रमबाट आफ्ना बालबालिकालाई ठुलो मान्छे बनाउने, सफल व्यक्तित्व बनाउने भन्ने कल्पनाका साथ जुन आफ्नो जीवनयापन गरिरहनु भएको छ, त्यो कुरालाई पनि आम अभिभावकदेखि ल्याएर बालबालिकाहरूको मस्तिष्कमा पर्न पर्ने जरुरत छ। त्यस कारणले गर्दाखेरि आज जुन गोर्खा स्कुलले आएर यो प्रोग्राममा बोलायो, त्यसको लागि म यहाँका प्राचार्यलाई पनि धन्यवाद दिन चाहन्छु। आज योभन्दा म धेरै कुरा गर्न चाहेन। एकछिन पछाडि मेरो कुनै प्रोग्राम भएका कारणले गर्दाखेरि म यो ठाउँबाट बाहिर जानुपर्ने मेरो बाध्यता छ।
हार्दिक अनुरोध गर्दछौँ र आदरणीय अभिभावकज्यूहरू, तालीको निकै नै कमी भइरहेको छ। नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री ओम प्रकाश सुवेदीज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
के के कुराहरू खाने भनेर सबै कुराहरू डिटेलमा हजुरहरू समक्ष प्रस्तुत।
Winter is the coldest season of the year, but it fills our heart with warmth and joy. In winter, the morning.
Winter time is young, winter time is
लेभल वाइज कोअर्डिनेटर सर म्यामहरू, आदरणीय अभिभावकज्यूहरू र हाम्रा प्यारा विद्यार्थी बाबु नानीहरू, हजुरहरूमाझ हाम्रा बाबु नानीहरूले विन्टर सिजनको सेलिब्रेसन गरेर गइसक्नु भएको छ। यसरी नै हरेक सिजनमा बाबु नानीहरूले सिजनको सेलिब्रेसनहरू गर्नुहुन्छ। यसरी बाबु नानीहरूले हरेक सिजनमा कुन कुन सिजनमा हामीहरू कुन कुन फ्रुटहरू खान्छौँ, कुन कुन सिजनमा कुन कुन भेजिटेबलहरू खान्छौँ।
र हामीहरूले प्रत्येक दिन कक्षा कोठामा ओपनिङ एक्टिभिटीसँग रिलेटेड रहेर।
Hello, it's a red color.
उनीहरूले त बाजा बजाइरहेको छ।
This is apple. Apple is red color. This is rose. Rose is red color. This is a cherry. This is red color. Red color. This is ball. This is tomato. Hello. Hello. This is ice cream. This is ice cream. Ice cream pink color. Hello. Gift. Pink color. Orange. Pink color. Hello. Dog. Dog pink color. Hello. This is one. Pink color. Cotton candy is pink color. This is fish. Pink color. Pink color. Cabbage. Cabbage is pink color. This is grass. Grass is a green color. This is chili. Chili is a green color.
मुखमा हात हाल्दिनँ, तल गरौ। मुखमा हात हाल्दिनँ।
This is pumpkin. Hello. Pumpkin white color. Hello. This is the ball. Ball is orange color. Hello. This is marigold. Marigold orange color. Hello. Carrot. Orange. Good morning, everyone. Respected principal, cameraman, coordinator, teacher, parents, and my dear friends. My name is Sriram Bhandari. I am a student of Northern College. My school name Gautam Secondary School.
गइसक्नु भएछ। हामीले हाम्रो बालबालिकाहरूलाई कक्षा कोठामा पनि को करिकुलर एक्टिभिटी बेस अनुसार रहेर किताबी ज्ञानभन्दा बाहिर रहेर ओपनिङ एक्टिभिटिजमा प्रत्येक महिनामा डिफ्रेन्ट टाइप्स अफ कलरको प्रोजेक्ट गराएर, सङ गाएर, स्टोरी सुनाएर, रियल सामान देखाएर यसरी।
Everyone, respected principal sir, chief guest, all the guests, level-wise coordinators, teachers, and we all know healthy habits leads to a healthy life. What happened to your friend? I get tired all the time and sometimes I get stomach ache.
Really? It's because you don't follow the healthy habits. Do you drink enough water to keep our body fresh and active?
Maintain personal hygiene. Brush your teeth twice a day and take a bath daily and keep sound and skin and soft. Cleanliness keep disease away.
Brush your teeth gently every day. Up and down in every spot, brush it every day. Wash, wash, wash your face every morning bright. Keep it clean so fresh and bright. Feel so good and right. Wash, wash, wash your hands, clean them every time. Rub and scrub, scrub and rub, keep them clean and bright. Move, move, move around, exercise and play. Jump and run and have some fun, healthy every day. Eat, eat, eat your foods, veggies, fruits and grains. Milk and cheese will make you strong, healthy habits gain. Read, read, read a book, exercise your mind. Stories, tales and fairy tales, not
जीवनका लागि अत्यन्तै आवश्यक हुन्छ। स्वस्थ बानीहरू अवलम्बन गरेमा मानिस शारीरिक मानसिक रूपमा स्वस्थ
छौँ, हामी त्यसैमा नै खास छौँ, त्यसैमा नै स्पेसल छौँ भनेर बच्चाहरूले यो नाटक मार्फत हजुरहरू समक्ष प्रस्तुत गर्न गइराख्नु भएको छ। प्रत्येक बालबालिकामा आफ्नो क्षमता प्रतिभा छ, त्यो प्रतिभा प्रयोग गरेर हामीले आफ्नो बच्चाको जीवन उज्जवल बनाउन लागि राख्नुपर्छ। हामीले बच्चाहरूलाई एकअर्कासँग कम्पेयर।
हाम्रो फ्राइडे इभेन्ट्स पनि सकियो। सबैले आफ्नो क्षमता अनुसार भाग लिनुभएको थियो। तपाईहरूको प्रतिभा देखेर म एकदमै खुसी भएँ। आफ्नो यो प्रतिभालाई निरन्तरता देऊ है। तपाईहरूको यो प्रतिभाले तपाईहरूको भविष्यलाई लक्षित गरेको हुन्छ। शुभम, तिमीले किन कुनै पनि इभेन्टमा भाग लिएनौ त? तिमीले त राम्रो चित्र बनाउँछौ, गीत पनि गाउन सक्छौ त। म्याम, मलाई खासै भाग लिन मन लागेन यत्तिकै। ल, किन र? मलाई तिमीसँग बसेर यसो कुरा गर्न मन लागेको थियो। हुन्छ, हजुरहरूको परीक्षाको नतिजा प्रकाशन भोलि छ। आफ्नो अभिभावक सहित विद्यालयमा उपस्थित हुनुहोला र आफ्नो इक्जाम पेपरहरू हेर्नुहोला र अभिभावकहरूलाई सम्बन्धित शिक्षक शिक्षिकासँग भेट गराउनुहोला।
जे भने त्यही पुर्याएका छौँ, तर नतिजा किन यस्तो कम अङ्क आयो भने हामीलाई लाज हुन्छ। बाबु, तिमीले अब जसरी पनि टपर बन्नै पर्छ, भविष्य त्यसैमै निर्भर हुन्छ।
गर्दै गर, राम्रो छ। ल नानी, राम्रो छ, अझै मेहनत गर है।
घरमा पनि ढोका थुनेर बस्छ, पढेको होला भन्ने सोच्छौँ हामी त।
मैले उसलाई बोलाएर सोधेको थिएँ।
मैया लागल साली तुहार पैसाले, मैया लागल साली तुहार पैसाले, मैया लागल साली तुहार पैसाले, मैया लागल साली।
धान वसैनी साली। रे बन के पुकले भैँसा भरल साली। रे बन के पुकले भैँसा भरल साली।
यो बृहत कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्नको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालिका pre primary level coordinator Shila Rijal
र म primary level coordinator Dipti Sharma बिदा हुन चाहन्छु।
बिदा हुन्छौँ।
धन्यवाद।
नमस्कार।
Gorkha model school, secondary school, ideal school, आवासीय स्कुलका चार भाइ हाम्रा चाहिँ सरहरू, सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबै गएर कुर्सी मात्र छन्। खास के हो भने मैले पहिले पनि भन्ने गरेको थिएँ कि हामी देउखुरीमा बनाउन आएको हो दाङदेखि यहाँ लगभग 5 कति 7 वर्ष जति भइसक्यो। हामीले लगभग हाम्रो चाहिँ जो सपना थियो त्यो चाहिँ हामीले पुरा गरिसक्यौँ र यहीमा हामीले चाहिँ योभन्दा धेरै माथि जान पनि हामी खोज्दैनौँ, तल झर्न त कसले खोज्छ र यही अनुसार हामीहरू देउखुरीमा हामीले यो गरिरहनुपर्छ र यो साथ चाहिँ अभिभावकज्यूहरूले दिनुपर्छ। सबै विद्यार्थीले सबै कुरा झलझली बोलिसके, त्यही हो। मेरो बेलामा मेरा गुरुले सिस्नाले हानेको अझै मैले सम्झिरहन्छु। त्यो बेला गुरुकुलको त्यस्तै अवस्था थियो, एउटा सरले टाउकोमा हानेको चोट अझै मलाई छ। त्यो बेला त्यस्तै थियो, तर अहिले चाहिँ माया गरेर उनले के चाहन्छन् मनको भावना बुझेर हामीले गयौँ भने हामीहरू चाहिँ हाम्रो जो सपना छ, हाम्रा सपनाका तिनी हाम्रा सपनाहरू हुन् बालबच्चा भनेका, तिनीहरूको लागि हाम्रा जिजु पुर्खाले बुवाहरूलाई गर्नु हो, बुवाहरूले हामीलाई गर्नु हो, हामीहरूले फेरि हाम्रा बालबच्चालाई गर्ने एउटा सिस्टम हो। र तपाईँहरूको जो सपना छ हामीले कहिले पनि त्यो सपनालाई हामीले साकार पार्नेछौँ। र यो हाम्रो चाहिँ गोर्खा गुरु भने कस्तो हुन्छ भने हेर्नुहोस्, यो चाहिँ हाम्रो एउटा व्यक्ति हुँदैन, यहाँ चाहिँ एउटा संस्था हुन्छ। गोर्खाली जो लाउरे छन् विदेशमा, अहिले पनि विदेशी भूमिमा अर्काको देश सुरक्षा गरिराखेका छन् र त्यो बेलामा पढ्न जानको लागि यही अहिले +2 साइन्स छ, म्यानेजमेन्ट छ। हेर्नुहोस्, म इन्डियातिर गएर पढेँ, हाम्रा यी सरहरू काठमाडौँ जानु हो, यहाँ बुवा आमा रुँदा रुँदै रुँदै सर त्यहाँ गएर पढ्नु भयो। र ती लाउरेहरूले के भनेका थिए भने हामीले त पढ्न पाएनौँ, अर्काको भूमिमा सुरक्षा गर्न आयौँ, तर हाम्रा बालबच्चा जो 15 वर्षसम्मका छन् तिनले आफ्नै आमा बुवाको काखमा बसेर चाहिँ पढ्न पाउन् भन्ने चाहिँ उनको जो उद्देश्य थियो, त्यही अनुरूप ठाउँ ठाउँमा हामीहरूले गोर्खा स्कुल बनाइराखेका छौँ। र हामी आएपछि एक दिउखुरे मलाई थाहा छ, पहिले स्थापना गर्नुभन्दा पहिले 7 वर्ष पहिले हजुरको गणित विषयमा धेरै विद्यार्थी फेल हुन्थे र यो दिउखुरीलाई हामी त दाङ दिउखुरी एउटै हो, यहाँका आम अभिभावकले के अरे दाङ भनेपछि उता घोराइतिरलाई दाङ भन्ने चलन थियो। यो निकै हाइवेमा हुँदाहुँदै पनि निकै पछि परेको ठाउँ थियो, अब छैन। अब अरू स्कुल पनि हामीलाई देखेर राम्रा भइरहेका छन्, हुनु पनि पर्छ, सुध्रिनु पनि पर्छ, सम्पूर्णले एकनासको शिक्षा पाउनुपर्छ भन्ने गोर्खालीहरूको चाहिँ त्यो चाहना हो। त्यही अनुरूप अरू देख्दाखेरि हामीलाई खुसी लाग्छ। हामीलाई जतिले जसले विश्वास गरेर दिनुभएको छ र उहाँहरूलाई पनि हामीहरूले धेरै धेरै धन्यवाद भन्छौँ। यो कार्यक्रम सफल बनाउनु हो, विभिन्न क्रियाकलाप देखाउनु हो, त्यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रा जो प्रमुख अतिथि वडाका सदस्यहरू जो हाम्रो चाहिँ यस नगरपालिकामा अवस्थित छ, 1 नम्बर 5 नम्बर आएर हामीलाई हौसला बढाउनु हो, सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। लगायत हाम्रा जो अतिथि सरहरू जो तुलसीपुरदेखि घोराइदेखि ठाउँ ठाउँबाट आएर हाम्रो आज यस सभामा चाहिँ सहभागिता हुनु र हौसला बढाउनु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो चाहिँ यो पत्रकारज्यूहरू आएर हामीलाई समाचार संस्करण गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो चाहिँ जो हाम्रो टेन्ट हाउसको भाइ जो छ उसले आएर चाहिँ हामीलाई यो सम्पूर्ण व्यवस्थापन गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस सभा यहीँ अन्त्य भएको घोषणा चाहन्छु। धन्यवाद।